आमाको माया लाग्छ भनेको त अह भन्छन् नानीहरू। प्रभाकरण मामाको घर टोप हो, हाम्रो मामा के उहिलेको त।
अनि
यो जातिको लास मान्ने जातिको हेर ए फेरि टोक्री बाहिर गएको छ कि गएको छ।
स्कुल जाऊ है नानी है, कहिले भेट्छौँ हामी?
यता चाहिँ हाम्रो
बाबुलाल सरको घर यतापट्टि रहेछ। अनि त्यसपछि भएको चाहिँ गोपीहरू होइन। तपाईँ भाँडामा लानुभयो माइजू, धारामा पानी आउँदैन। हाम्रो साली हो यो पनि। हाई साली। अब चाहिँ हामी खाना खान लाग्छौँ। सलिन बडाइ माइती।
दसैँमा आन्छन् नानीहरू।
जाउँ जाउँ।
बस है बुबु, बस है भाउजू।
सुप्रिमलाई चाहिँ माइजूले समात्ने छ अहिले चाहिँ।
फाइनली गाइस हामी चाहिँ भर्खर घर आइपुगेका छौँ। आज जेठा कति गते?
जेठोको खोइ कति कति
8 गते। दाईजो लिनु र दिनु अपराध हो भन्छन्।
विशेष चिज त यसमा छ क्या बहिनी, महँगो महँगो चिज सम्पत्ति त यो आचिम न हौ दिनके ता देखान्सी।
सुप्रिम देख्न किन हामीले यतिसम्म पायौँ भन्न नमिल्ने। यो चाहिँ मेरो पेवा सम्पत्ति हो पहिला माइतको।
आलु।
फाइनली हामी चाहिँ घर आइसकेका छौँ। लगभग 8-9 दिनको ससुरालीको बसाइपछि हामी घर आइसकेपछि ससुरालीबाट आएको।
अब यसमा के गर्ने? अब यो भाँडाहरूमा के गर्ने?
यसमा गेदा राख्ने
सिरे त तिमीले अरू नराम्रो शब्द भन्छन् हारजतिर, यतातिर त सिरे त मान्छेको नाम हुन्छ त।
अक्सरले
तिमी त माइत गएर त म्याम पाएको पिपल पिलपिल र कति राम्री भएछौ त। के खायो रे माइत माइती राम्री भएको?
माइत गइस
तिम्रो नाम सीमा होइन, तिम्रो प्यारालाल होइन? कति रातो भएको त सीमा र प्यारालाल आज हामी यहाँ भेट भएका छौँ। कति राता राता गाला, स्याउ मुस्ताङको स्याउ जस्तो छ तिम्रो गाल त होइन? तिम्रो नि कतिमा पर्छ अरे? पास भयो अहिले, अनि यता पास फेल भयो, पास कि फेल? कति दुईमा होइन अहिले? आमाको माया लाग्छ तिमीलाई? लाग्छ? ए किन लाग्दैन आमाको माया? त्यसै है लाग्छ, किन लाग्दैन? आमाको माया लाग्छ भनेको त अह भन्छन् नानीहरू।
चिन्ता गर्नु होइन।
बाई आऊ।
अब जान लाग्नुभयो सासू?
जाने।
ए हुन्छ जानु होला, हामी खाना खायौँ। सासूहरूलाई बिहानै के के काम होला यतै ढिलो गरिदिउँ झन्, बिहानै उ भयो।
केही काम छैन भाइ, बाख्राको आजकल पानीले झर्न्न।
खै परेलाले के दिउँ,
त्यो रुमाल सुमाल पनि भाना बाउला बोली जस्तो नगर तिमी त।
माइजू अब कता जानुहुने? धान खन्न?
पैसा पनि छैन छ लपेरे
बर
छैन छैन।
घर मयला
जाउँ, मेरो जुत्ता ल्याइदे।
होइ
अब घर जाने भइगयो।
हामी कता तलबाट जाने?
बहिनी रे होइ, भएको बेला ती दिन्छन् होइ, सकेको बेला ती।
मेरो जुत्ता ल्याइदे, जाउँ जाउँ जुत्ता ल्याइदे। यो कुकुर पनि तपाईँहरूको सासू?
होइन भाइ, माथि हाम्रो छिमेकीको कुकर पनि किन छ औठान बिउठानको।
ल यो बोक्दे।
बाई बाई बाई।
प्रभाकरणको घर लु मेरो माइती।
ए प्रभाकरण मामाको घर टोप हो, हाम्रो मामा के उहिलेको त।
अनि ए प्रभाकरणको घर यति त्यस्तो सबै मेरो माइती खला हो।
हामी बैजाली के अरे गागेरोका मगरहरूको,
ल कान्छी,
गागेरोका मगरहरूको, गागेरोका मगरहरूको चेली हाम्रो
बाई बाई दिदी, ए
ल भाइ जानुहोस् है।
हुन्छ दिदी।
Bye bye.
मेरो भाइ मऱ्यो।
अब के गर्ने
आएको छोरा
यो जातिको लास मान्ने जातिको हेर ए फेरि टोक्री बाहिर गएको छ कि गएको छ, फेरि त गएको हो कि यो जातिको लाज मानिकन।
ले?
लु आएको छ दुई भाइ बनाएर त यति मेरो सालीको छोरा
ए मेरो सासुको छोरीहरू पो।
आएको, तेरो पनि आइगो, अनु पनि आइगो, भेन आइगो, नमस्ते भन्,
ल जाऊ तिमीहरू स्कुल होइ, है स्कुल जाऊ है नानी है।
काका भन्।
कहिले भेट्छौँ हामी अब?
फेरि काइको है सामा भन्, सामा काका भन्।
दसैँ तिहारतिर आउँला है केराटी है, बस है।
दसैँमा हेर के राख्यो, दसैँमा आन्छौँ के पर फुगोइलै हतार भइगयो अरे, सामान त गइगयो भन हो।
अँ क्या औ क्या भन्, औ क्या भन न।
पछि दसैँमा आन्छौँ के भन है।
दसैँ मान्ने बेला जाउँ जाउँ हामी।
है गइगयो
दसैँ औँसी आन्छ उहिले।
फाइनली हामी चाहिँ यता सासूहरूको घरमा खाना खाइसकेपछि अब माइजू सबै चाहिँ हामी जाँदैछौँ।
स्कुल जाऊ, स्कुल जाऊ है।
यता चाहिँ हाम्रो बाबुलाल सरको घर यतापट्टि रहेछ। अनि त्यसपछि भएको चाहिँ गोपीहरू होइन, तपाईँ टनेलहरू छ भने यतापट्टि चाहिँ यस्तो छ। जाऊ है प्यारालाल।
यो आरु पाकेको बुहारी। ओहो कति चाँडै पाकेको त्यो आरु यार, टिपेर खाऊ। बाबुलाल सरले हामीलाई चिन्नुहुन्छ, किन गाली गर्नु होला होइन?
यो पनि बाबालाई जाउँ।
ए जाम माइजू।
मेरो छोरा भोलि गएको
आज पनाती हेर, पनाती हेर्न जाऊ।
यहाँको र उहाँको एउटा।
मेरो छोराको खुट्टा त बाहिर निस्केको छ, यहाँ त सुँगुर रहेनछन् क्या।
हेर
अब ए आम्मामामा यो बिरामी भएको छ। अब जिब्रो त बाहिर त्यत्रो, यसको त मुख बाङ्गो रहेछ होइन?
के बिराम भएको खायो?
मुख हेर्नु कस्तो बाङ्गो छ। यी
कति ठुलो सुँगुर बिराम भएको
आमा बरु काटेर खायो भने हुन्थ्यो त होइन?
आउँछ यो बिराम भएको खाना खान्छ। बिराम भएको ठकेर काट खायो।
हामी चाहिँ फाइनली अब जाँदैछौँ। आज हामी के अरे अन्तिम लास्ट भोलि चाहिँ हामी जान्छौँ। आज लास्ट सेकेन्ड लास्ट दिनमा हामी यता छौँ, हामी सासूहरूको घरमा।
सेकेन्ड लास्ट कान्छी गइकन स्कुल कान्छी
यो बहिनीको घर।
बखारी छैन मलाई।
उइ है आमाजु कता जाना?
कहाँबाट जान्छौ? जाऊ है,
हामी तलबाट। हुन्छ बुहारी बस्नुहोस्।
बाटी जाऊ है, बस है।
ल गयौँ, पछि भुमे मेला हेर्न आउनु होला।
टाटा।
ओइ ओइ बुहारी भुमे मेला। ए माथि बुहारी।
म कान्छी भनेको त
बहिनी के गर्दैछौ?
के गरेको?
स्कुल नजाने? जाने किन? यो सालदेखि छोडेको?
ए इक्जामदेखि छोड्यौ कि फेल भयो किन? कतिमा फेल भयो?
अब
फेरि पढ न।
पढ्नु के पढ्नुहुन्न? भोलि जाने बहिनी,
अँ भोलि खाना खाएको भर्खर
भर्खर खाना खाएको यता बहिनीहरूको घरमा
पर दिदी घर
बस्नु हो।
पार्किन माइला छ कति मिनट हिँड्ने बेला त चाप्नु होला, बस्ने बेला पो चाप्छ।
यो बिल्डिङ घरमा आयौँ त हामी होइन? ओहो तैँले त खतरा बनाउनु भएको रहेछ त्यो त होइन?
साना खैयो भाइ, अन्त घुम्दै फिर्दै रङ्गटारमा
हजुर
भात खान्थ्यो।
भाँडामा लानुभयो माइजू, धारामा पानी आउँदैन।
ए भन्छ
पुरै टिकटक लागि हो।
हेलो होइन टिकटकमा कति राम्रो टोपी लगाएको हाम्रो।
सिजाने
टोपी त सबै यस्तै सिलाउँदो रहेछ नि यता होइन? एउटै त मैले सिलाउँछन् हो यता।
यो र ऊ एउटै के हो पारी नातिनी।
ए त्यही त नि, जसको टोपी देख्छु र पनि गोडा हिँडेको जस्तो मात्र छ।
बहिनी के भएको के त
आमा टोयलेट बाथरुम चाहिँ खतरा बनाउनु भएको रहेछ। त कप्दा यति बेर। ए यो त बाथरुम मात्र पो रहेछ त माइजू होइन? ए
यो कुन देशबाट आयो भाइ? अमेरिकै पुगेको के हो बाथरुम र कपाल पनि लामो भएको यो
हाम्रो साली हो यो पनि।
मैले दिदी पनि भन्न त।
हाई साली,
हेलो भेना भन्दै के, हेलो भेना,
हेलो साली, सन्चै छौ? कतिमा पढ्छौ साली?
हेलो भेना।
हाई साली, कतिमा पढ्छौ? दुईमा। पढेर के भन्ने मेरो साली? लजा कि नलजाऊ के म भेना।
पढेर पास हुने भन्।
हेल भने
अब यता अर्को साली पनि लजा हाँसे कि हाई गरे कि
जाने सालीहरू
बुइमा पो खुट्टा लतारेछ माइजू। हाँसेको अझ अझ हाँसेको अझ अझ अझ।
तल भन्दा पनि किन ल्याएको त?
पहिला कहाँ पढ्थ्यौ र?
ए
हाई ए नेपालगञ्ज।
नेपाल
साली नेपालगञ्ज राम्रो कि हार्जङ राम्रो? हार्जङ। मान्छेलाई जे भए पनि आफ्नो जन्म होइन, उता कि जे भए पनि आफ्नो जन्मभूमि राम्रो हो नि त होइन?
अँ के हार्जङ आमासँग जे भए नि आमासँग राम्रो नभए के को अरूसँग राम्रो। सामा त सामासँग त छन् भए पनि आमा जस्तै कहाँ नै होइन।
माइजूहरूको भान्सा कोठा यता, खाना पकाउने यतै सुत्नुहुन्छ माइजू?
ए भान्जे साली गुम्डा
नखाइकन बाँध्न सकिन्न हेर सामा।
साली, यसमा के लग्ने मेरो सालीले? खाना खाना लगेर स्कुलमा खान्छौ, नास्ता दिँदैन? दिन्छन्। के के दिन्छन् नास्ता? ए तिम्रो नाम के रे साली? विनिता पुन मगर हो। अहिले त हाम्रो साली त फाइनली स्कुल ड्रेसमा यस्तो सजियो कि वाउ। तिम्रो नाम के रे साली? के नाम रे तिम्रो? हजुर? ए खै यता उभिन त, यता उभिन त, मकै देखाइदिन्छु। ल आउनु यता, आउनु बिस्तारै। ओहो
फाइनली गाइस, आज सेकेन्ड लास्ट दिन हार्जङ बस्ने। त्यसरी गुवाम गुवाम खन्ने होइन के,
होइन कस्तो जङ्गल उ गरेको
धेरै धेरै पानी पऱ्यो भने यो साल यही साल लगाएको गाह्रो हो, भाँचिन्छ क्या अरे, ओदर छ।
ल उ गर्दैन
आउनु सामा बसौँ।
म एकछिन तल जान्छु, तल घर जान्छु। माथि गोटी दुई खोर्सानीको बिउ अलि त्यो के छ आमाले ल्याइदिएको थिएँ। त नि अब गर्ने माथि बहिनीले ल्याइदियो भनेको छ। पर भिजाएको थिएँ। अब म त लानु पऱ्यो, लाले पर पर सबै लगाइदिएँ ल पर। अहिले त म त लगाइनँ पर त यताको लगाउँछु।
हो साना साली हो
भए खाने नभए के।
ए ओ सामा,
नानी हो। पानी कता आएर म पनि जान्छु। हो जाम, म पनि जाम जान्छु के। तिमीहरूले पाइप मिलाउन सक्दैनौ, म मिलाइदिउँला। आउँछु के। कस्तो साली निस्काउन पाइएछ। अब दिनभर मलाई यहीँ खन्न लगाए भोलि पनि। यतिखेर यतिखेर पो रहेछ सालीहरू निस्किने बेला त। बोल के
आँगन सरसफाइ कार्यक्रम। त्यसरी घम घम नखन्नु के यार, ओडर छ।
ओर्डर छैन, किन ओर्डर ला हामीलाई थाहा छैन।
त्यही भइकन त माटोबाट त्यही भएर आएको त त्यही मात्रै।
उयो त यो त मलाई पनि थाहा छ त, माटो भराएको त अहिले मैले पनि यहीँ भराइदिन्छु त। जाम बल खेल्न।
सुप्रिम रोइगोमा त यो खोइ रोइगो।
एउटा छाडे बाटो बनाइदिएको। अब चाहिँ हामी खाना खान लाग्छौँ। सलिन बडाइ माइती आज जानुलाई चाहिँ कुखुराको मासु धेरै नहालिदिनु जेठान, उसले त खाँदैन।
भयो भन्छ।
यसले बिहान पनि मासु फालो, हिजो पनि मासु फालो, रिसाउनु भएको दिदी।
खान्छ
त्यसो भए खान्छु।
ए हुन्छ जेठान, मेरो लागि भइसक्यो यता।
खै सलेनलाई
खाइन रे दाजु,
भात खाइनै।
नखाने कान्छु? अँ
मैले त दाल नहाल्के।
ल मासु खा,
खाएन।
भात खाइने त।
नखाने
ल कान्छी
खाना खाऊ कान्छी।
झप्रेक झप्रेक पारेर के फेरि गोजीको
गोज
ढोज्दैन कान्छी
मैले
पानी
अघि धोएको कान्छीले त पर कपडा धुँदाखेरि होइन। लोकल कुखुराको मासु पर
उ के अरे त्यति लोतान छ दिदी।
अँ छ भन्नु।
म खुट्टामा तेल लाएको नगएछ, खुट्टामा तेल लगाएको।
होइन, यहीँबाट जाने कि
यता दिदीहरू हुनुहुन्छ।
लौ लौ ल्याइदिन्छु नि। बुहारी लौ।
अहिले त जानुको सामानहरू यति धेरै छ, हामी चाहिँ यताबाट लगेर जाँदैछौँ। यो पहिलाको हो अरे, यता दिदीहरू हुनुहुन्छ। जानुको घाग्रो टाउलो सबै यो लगेर जाँदैछौँ। होइ केटा
दसैँमा आन्जन आउनेहरू
जाउँ जाउँ। अब दिदीहरू सबै बस्नु होला दिदी। है औ दिदी बस्नु होला है, हामी जान्छौँ अब। ल सलिन यता छ, ल अगाडि होला तिमी,
कहाँ गएको?
के नास्ताले हो कि बस अगाडि
किन त्यहाँ आउँछ के?
दिदी जाम बसौँ है।
ल ल बसौँ बसौँ।
ओ कान्छा
ल जेठानहरू बस्नु होला है, हामी अब
हजुर।
के हो सबैजना
जान्छौँ फेरि। तपाईँ राम्रोसँग जानु होला, तपाईँ अब फोनमा कुरा गरौँ ल।
फोन गर्छु है, के पर्छ है।
ल ल हुन्छ ल दिदी जानु होला, दिदीहरू बस्नु होला है दिदी।
जाऊ है, ए जाऊ
ल बाबुको त्यहाँ छ ठाउँ, अगाडि हाल अगाडि बस्नुहरू जेठान, हामी दसैँतिर आउँला, दसैँ तिहारतिर।
दसैँमा नि तिहारमा नि आन्छु है, फोन गर्छु नि त होइन। औ
अर्को जेठान त तपाईँ त अब भेट हुँदैन होला हाम्रो, पछि अब 2 वर्षपछि होला।
कान्छा दाइ त गइगयो भने त
अँ
फुपू पनि आएको रहेछ नि त।
ए
फुपू घर आउको औ बस है,
यो रिकुङ काट्यौँ भने त राम्रै छ।
अब दसैँमा आने हुन्छ फु।
छ कि
अब भयो हराइगयो खै।
अँ
अडाउटो यसलाई
उ ल्याएको के अरे?
त्यही हो। अब राम्रोसँग गर, बर्खाको महिना बर्खा खेती सेती राम्रोसँग गर,
हामी त अब नगर्ने बसी नै खाने के अब
खेत लाउला त।
सुप्रिम सुप्रिम जाने होइन हामी।
खाने हल्चबो
बसी
के गर्ने र
सुनचरको
जाऊ है भान्जा।
अँ
बस है फुपू, बस है भाउजू।
अँ
औ फुपू गइगयो बस है।
अँ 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 अब जाम हामी, बस्नु है।
माथि के फुपूले पक्यो भन्छ
हुन्छ अगाडि हाल्छौँ, बस्नु है, बाई बाई।
गइगयो हामी है। बाई।
Mobile.
Moments later.
अहिले चाहिँ हामी यो गाडीमा चाहिँ जाँदैछौँ जेलबाङ। अनि यतापट्टि चाहिँ हामी सबैजना यता हुनुहुन्छ। हाम्रो सुप्रिमलाई चाहिँ माइजूले समात्नेछ अहिले चाहिँ। माइजू होइ सुप्रिम,
अब एउटाले फेरि यहाँ चलायो अब।
सुप्रिम उता भाउजू लग्ने कि नलग्ने है सुप्रिम? भाउजू सुप्रिम भाउजू जत्रो हुने बेला त
अझ हेर्छ अझ त्यता।
भाउजूले त त्यतिखेर त तिमी जस्तै बच्चा जन्माउँछन् भनेर के भन्ने भाउजूले, होइन तिमी त्यत्रो हुँदाखेरि त बिहा गर्ने हुन्छन् तिम्रो भाउजू त होइन।
फाइनली गाइस हामी चाहिँ भर्खर घर आइपुगेका छौँ। आज जेठा कति गते?
जेठोको खोइ कति कति
8 गते। दाईजो लिनु र दिनु अपराध हो भन्छन्, तर पाएर अडाइदिए साइड अड्डा छिर्न बाउ, तर पनि हाम्रो चाहिँ दाईजो आइसकेको छ।
ठोकियो।
ठोक्कु गरे
यो माथि ठोक्यो
कता नि गुदुर खै उठेको कहाँ ठोको?
यति फेरि
ए गट्यो गट्यो गट्यो।
म तान्नु बहिनी
साइलीले तल लिन पठाएको हामीले सधैँ दुःख दिन्छौँ,
बन्दै गर तिमी, हामी हात निकाल्दै गर्छौँ है। यति वर्ष अडाउनु भयो नि।
सधैँ दुःख दिन्छौँ हामीले। हो साँच्चै भित्र खोज्ले गर्ने छ, यहाँ भित्र के छ बाउ? बिरालो छ कि के हो?
परको ढोका त खुल्लै छ।
खै
सुशील के गर अन्त मर्छु पनि भन्नन्।
त्यस हजुर ढोका पो रहेछ।
म त के र छेप छेप गर्छ भन्छु, के र छेप छेप गर्छ भन्छु।
अब
साँच्चै छेप छेप गर्छ, म त के जनावर भन्छु।
यो एउटा यो तौल, यो त ठुलै पाल परेर रहेछ बहिनी होइन,
खै ओ यार
यो त ठुलो पाल परेर रहेछ। यो भयो एउटा।
सुप्रिम
अनि विशेष चिज त यसमा छ क्या बहिनी, महँगो महँगो चिज सम्पत्ति त यो को त एकदम महँगो। यो काँसाको
ठुलै गराइछु ल्याउनु
अस्ति हामीले यत्रो गोल चौनस हाल्यौँ, एउटा कति पर्छ।
चौरस हाल्यो त महँगो पर्छ।
पुल्खाको रहेछ,
यी अर्को काँसको पनि ए यो त रहेछ। यो के गर्ने हो त यस्तो? तिमीले यस्तो कहाँ खाना खान्थ्यौ पहिला? यो
काँसाको थाल त उतिरको रोशनीलाई
दुईटा त अझ नयाँ पो रहेछ होइन?
सिल्टीको पो रहेछ।
हजुर
सिल्टीको के त्यो अरू
खै यो केसको
स्टिलको भन्छन् त यता।
स्टिलको
यो
खाइक्यान पर भर्खर त हामी सेल्टान लागेको थिएँ। खायौ दिदी अझ खानु भयो भने त।
कानुमा ज्यो उमाल ज्याउ।
यो गाग्रीहरू चाहिँ धुम्सोमा बसेर कालो कालो छ, तर नयाँ त नयाँ।
यो पुरानो डिजाइनको होइन,
यो बाजेले पहिला मलाई देखान जानलाई सुप्रिम जस्तै खान लाती देखान जान लाती दिनुभएको रे
यो ढुङ्गा
पुर्खाको।
पुर्खाको घाग्रे हो त्यो।
पुर्खाएको गाग्री।
त्यो यसको फुल हेरेर हुन्छ भने यो महँगो जान्छ।
हजुर
अनि यो भयो,
त्यो भयो नयाँ डिजाइन।
यो त नयाँ हो तर नयाँ डिजाइनको धुम्सो लागेको छ।
यो त अहिलेको, यो चाहिँ कान्छी दाइको घरमा पानी खाने भाँडो।
यो चाहिँ मेरो सबभन्दा ठुलो घाग्री।
कसले दिएको यो?
नभन्नु लाजाको मन।
यो कसले दिएको?
खै म थाहा छैन।
ताउलो यो चाहिँ यो फेरि अहिलेको नयाँ ऊ अरे, यो चाहिँ एकदम महँगो जान्छ अरे होइन।
नयाँ डिजाइन।
घरौँ घरौँ हाम्रो यहाँ पुवा पकाउने यस्तै हो खै।
पेन
पुवा पकाउने
पेन बल्लो छ यसको।
यस्तो छ।
त्यही थाहा।
अनि यो प्याज खै बर्गर के हो चाहिँ 10-11 दिन त झुसे
भर्खर आयौँ फुपू। सुप्रिम देखान किन हामीले यति सामान पायौँ भन्न नमिल्ने।
आचिम नौ दिन के ता देखान्सी।
यो चाहिँ मेरो पेवा सम्पत्ति हो, पहिला माइतको पेवा सम्पत्ति।
आलो रचिम्बर कला बुधबार के नाचिम बिहिबार के हो कान्छी।
सुप्रिमलाई त कति पैसा दिनुभएको थियो, 5-6 हजार 6-7 हजार पैसा दिनुभएको थियो। त्यसको केही बनाइदिएकै छैनौँ।
नबारी हो टाइ जो गागर गुर रहेको आलो कजाति डौ डौ तौ राङ्ग्याल जार रे आले गाग्री चारवटा गाग्री खोइ नेम लो।
आहो
ओकाइ तो आउ काँसा
थाल पनि भयो भने त।
ए ठाल्टो रोशनले रहेछ, रोशनले।
ओका टाठी तो सब हो सामान गा आउ रे जेलुका लाचिन गइरहेछ।
A few moments later.
Finally हामी चाहिँ घर आइसकेका छौँ। लगभग 8-9 दिनको ससुरालीको बसाइपछि हामी घर आइसकेपछि ससुरालीबाट आएको यो भाँडाहरू चाहिँ कान्छीले सफा गर्दैछ। हुन त दाइजो लिनु र दिनु दुवै अपराध हो भन्छन्, तर हामी दाइजो मागेको होइन। कान्छीको चाहिँ पहिला जेठानहरूले दिनुभएको भाँडाकुँडाहरू चाहिँ अहिले घरमा ल्याएर कान्छीले सफा गर्दैछिन्। अनि यतापट्टि एउटा घाग्रो छ, तामाको घाग्रो यहाँनिर यस्तो छ, यो कान्छीले सफा गरिसकेकी छिन् भने यता फेरि अर्को सफा गर्दैछिन्। अनि यो गरिसक्यो, सबैभन्दा ठुलो छ। अनि एउटा चाहिँ ताउलो यता छ, उसको थालहरू भुट्काहरू यता छ। अनि यहाँनिर एउटा ताउलो छ, फेरि यतापट्टि फेरि एउटा काँसको भुट्का छ, यता फेरि दुईवटा घाग्री। यो चाहिँ अहिले कान्छीले फाइनल सफा गर्दैछिन्। तपाईँहरूले हाम्रो हार्जङको ससुरालीको भ्लगहरू कस्तो लाग्छ युट्युबमा छिटै आउँदैछ। यो आइसकेपछि तपाईँहरूले पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै सबै हेरिसक्नु भएको होला। यो लास्ट पार्ट कस्तो लाग्छ? यदि भिडियो मन पऱ्यो भने युट्युब च्यानल सुनिल भ्लग्स 2लाई सब्सक्राइब गरिदिनु होला, युट्युब फेसबुक पेजलाई फलो गरिदिनु होला, टिकटकलाई फलो गरिदिनु होला। हाम्रो भिडियोहरू कस्तो लाग्छ यदि मन पऱ्यो भने सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। नराम्रो लाग्छ भने किन लाग्छ सबै कमेन्ट गरिदिनु होला। हामी चाहिँ फाइनल आज धेरै समयपछि गाउँ आइसकेका छौँ। गाउँ आइसकेपछि चाहिँ यहाँका हाम्रो गाउँघरहरू, यहाँका दृश्यहरू चाहिँ यस्तो देखिन्छ, परपट्टि घरहरू भने। हामी आज फाइनली हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलमाङ आफ्नै घर आफ्नै निवासमा आइसकेका छौँ। सुनिल निवास, सुप्रिम निवास र जानु निवासमा हामी आइसकेपछि कान्छीले सबै कुराहरू सफा गरिसकेका छिन्। कान्छी, अब यसमा के गर्ने? अब यो भाँडाहरूमा के गर्ने त?
यसमा गेदा राख्ने, त्योमा पानी भर्ने,
त्यसमा छ्याङ पकाउने, पुवा पकाउने,
यसमा छ्याङ पकाउने,
अनि परकोमा के पकाउने? कुँडो। त्यो परकोमा के पकाउने?
उसमा पनि छ्याङ पकाउने,
त्यहाँ त पाल पो रहेछ।
गोबरले ताल्ने,
परपट्टिको दुईटामा चाहिँ के गर्ने नि? सजाउने।
सबैमा पानी भर्ने,
यसमा के दुईटामा किन सबैमा पानी भर्ला? अनि यो भुट्कामा अब के खाने त? परको तलको भुट्का यो पुरानो डिजाइनको यो होइन।
छ्याङ खाने।
पहिला उसलाई सानो हुने बेला, सुप्रिम जस्तै हुने बेला चाहिँ माइतमा देखाउन जाँदाखेरि चाहिँ माउलो बाजेले दिनुभएको अरे होइन।
के काँसा
त्यो के होइन, काँसा होइन, त्यो घाग्री के काँसा चाहिँ कसले दिएको?
माइती बाजेले
माइ त्यो तार बुटका पनि। यो कुखुरा कसले दिएको त?
खरटन सिरेडेहरूको
सिरे देवरको। सिरे त तिमीले अरू नराम्रो शब्द भन्छन् हार्जङतिर, यतातिर त सिरे त मान्छेको नाम हुन्छ त।
अक्सरले खान्छ।
सिरे त्यो भोजे भने के अनि फेरि? यतातिर हाम्रो सिरे बोजे भनेको माथिको झम्लाई भन्छौँ, त्यसको माथिको त्यो रातो रातो झम्लाई भोजे भन्छौँ। सिरे भनेको भाइको नाम हो यार। पहाडी माझमा पनि हाम्रो सिरे भाइ छ कि एउटा साला छ कि ननाल मामाको छोराको नाम पनि सिरे हो।
किन हाँस?
तिमी त माइत गएर त म्याम पाएको पिपल पिलपिल र कति राम्री भएछौ त। के खायो रे माइत माइती राम्री भएको?
माइत गएपछि त राम्री खान्छ नि त।
यता हेर त,
म त पहिलाको भन्दा राम्री पो देखेँ तिमीलाई, कस्तो माया जागेर आयो भर्खरको भर्खर। माया गरौँ,
भर्खर भर्खर जगानेले मैले
माया लागेर आयो, माया गर। यो थालहरू है के लेखेको छ त्यसमा? खै कसको?
नहेर्ने नाम त छ यार।
होइन हेर्ने पो के होइन, कसको नाम छ उता म भिडियोमा देखाएको। बुढी कस्तो लाग्यो भिडियो तिमीलाई?
के लाग्न,
माइतको बसाइ कस्तो लाग्यो भन्न?
राम्रै हो।
राम्रै भयो। अहिले सुलचर जाँदा माइत जाँदा मैले नयाँ किनिदिएको कपडा हो त्यो तिमीले लगाएको।
एउटा ढजो किनिदिन्न
करायो करायो। भयो बाई बुढी, बाई बाई। हाम्रो च्यानललाई के गरिदिनु पर्यो?
केही नगरिदेऊ,
फेसबुकलाई के गरिदिनु पर्यो?
कर हानिदेऊ।
भयो बाबु रोयो। बाई बाई बुढी।